एउटा खसी त चोरेर भए पनि ल्याइयो। ल, यो चाहिँ परेटो सरापे भनेको खसी हो। हेर्दैन चाहिँ यसलाई राम्रोसँग पालन पोषण गर्दै गर। दसैँमा चाहिँ चट्टै एउटा खुट्टा चाहिँ पोलेर तँलाई नै पहिलो नम्बरमा खुवाउँछु म। ल।
यी काकाले खसी चोरेर ल्याएका रहेछन्, अहिले मान्छे आयो भने तिम्रै खुट्टा पोलेर खान्छ, अनि थाहा पाउँछौ तिमीले।
ए तिमीहरू पाउँछौ र यहाँनिर गफ गरेर मेरो खसी चोरेर बसेको? मलाई तैँले चिने छैन होला, म तँलाई सरापेको सरापै तिनीहरू पुक्लुकै ढाल्न मरिसक्छु म। मेरो खसी पोलेर खाइ भन् त हो, तेरो त कुकुरलाई आन्द्रा झिकेर दिएर म तँलाई तेरो त्यो जिब्रो सिब्रो निकालेर तेरो कानमा पुऱ्याइदिन्छु नि फेरि म। मलाई चिने छ तैँले?
के भन्छ यो दाम्ना, तेरो खसी ससी ल्याएको छैन मैले, होइन?
ए खसी नलाएर तैँले मेरो के ल्याएको? तैँले मेरो खसी नलाएर के ल्याएको? तँलाई त म त पुलिस बोलाएर भए पनि म तँलाई त कारवाही त गरेरै छु नि। यो खसीको हरलाई 24,503 रुपियाँ राखेको छु मैले। 24,503 रुपियाँ अहिलेको अहिले निकाल्यो भने तँलाई म यिनीहरू सरापेको सरापै सरापेको सरापै पुकुकै ढाल्न सक्छु, बुझिस्?
मेरिया मोइने बल्ल बल्ल खसी ल्याएको त त्यो पनि पो लाने भयो दाम्नुले त। त्यो खसी मात्रै लाने कि तेरो पैसा पनि लाने? ए पैसा त छोड्नु पर्यो नि खसी नलाने भनेपछि।
तैँले भन्नु खोजेको कुरा मैले बुझेको छैन। यो खसी पनि म ठपक्क लान्छु र त्यसो त्यो पैसा पनि म ठपक्क लान्छु, बुझिस्? 24,000 रुपियाँ लान्छु म तँलाई, 24,000 रुपियाँ अलिअलि तँलाई मिलाइने होला।
मेरिया मोइनी यो त्यो खसी लुका त, खसी लुका त।
हेर्नुहोस्, अब हाम्रो यो दसैँ पनि लागिसकेको छ। हामी चाहिँ एकदमसँगले त्यो दसैँ चाहिँ भव्य भव्य रूपमा मनाउनुपर्छ। हेर्नुहोस् रामसिंह पण्डितजी, अब हेर्नुहोस्, दसैँ भनेको चाहिँ हामीले एकदमै राम्रो तरिकाले मनाउनु पर्छ। हेर्नुहोस्।
ए तिमीहरू नेताहरू चाहिँ के काम छ तिमीहरूको? काम नपाएर अब जनतालाई त्यो खुसी दिने कुरो त परै जाओस्, आफ्नै तरिकाले दसैँ मनाउने कुरो गर्दा छ है तिमीहरू त। तिमीहरू त त्यो नेता त होइन, तिमीहरू त त्यो नेतादेखि त तल्लो स्तरमा मान्छे हो। हामी जस्तो मान्छे पनि होइन तिमीहरू त। तिमीहरू जस्तोले गर्दाखेरि यो देश खोक्रोदेखि खोक्रो भएको छ।
हेर्नुहोस्, तपाईँ यस्तो कुरो नगर्नुहोस्। हेर्नुहोस् सराबीजी, तपाईँ यस्तो कुरो गर्नुभयो भने हामीलाई विभिन्न मार पर्न सक्छ।
ए यत्राकोमा तिमीहरूलाई त मार त होइन, महामार पर्नु पर्ने हो। त्यो खस दसैँमा त्यो मार हान्ने दिन त तिमीहरूलाई चाहिँ मार हान्नु पर्ने हो, बुझ्यौ? तपाईँले यस्तो कुरो गर्नु हामीलाई लाज लाग्दैछ। तपाईँलाई कोराबाट कोरा कारवाही हुन्छ, हेर्नुहोस्। कारवाही त मलाई होइन तपाईँहरूलाई हुन्छ। हामी जस्तो जनतालाई तपाईँहरूले केही गर्नुभएको छैन, बुझ्नुभयो?
मलाई सबैले पनि मेटो गाइसकेको हुनाले मेरो प्रस्तुति यतिमै टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद।